यहाँलाई अचम्म लाग्दैन हाम्रा नेताहरूको मुखमा एउटा र पेटमा अर्कै बोली हुन्छ भनेर? यहाँलाई लाग्दैन जनताले सतहमा महसुस गर्ने राजनीतिभित्र कल्पना नै गर्न नसकिने हजारौं राज लुकेको हुन्छ भनेर? महाशक्ति राष्ट्रहरूको क्रीडा स्थल बनेको हाम्रो जस्तो कमजोर राष्ट्रको राजनीतिमा विदेशीले बनाएका अनेकौं पात्र छन् भनेर, जसलाई चिन्न हामीले सकेका छैनौं र सक्दैनौं पनि। हामी जनताले एउटा कुरा देख्छौं तर गोप्य कोठामा अर्कै कथा तयार भइरहेका हुन्छन्। नयाँ नयाँ नाटक रचिन्छन्, नाटक अनुसार पात्र तयार पारिन्छन्। सत्यता नै नभइकन एमालेका महासचिव शंकर पोखरेलले त्यसै दावी गरेका होइनन् होला नि, माओवादी सशस्त्र आन्दोलनमा तत्कालीन राजा र भारतको संरक्षण थियो भनेर। यो दावी पोखरेलले मात्र होइन, नेपालको राजनीतिलाई बुझ्ने धेरैले गर्छन्। अनि बुझ्नेले के पनि बुझिरहेका छन् भने अहिले राजावादीको आन्दोलनका लागि भारतले नै पूर्व राजालाई साथमा लिएर आफै पटकथा र पात्र तयार पारिरहेको छ। के यो सत्य हो? हामी विदेशीको पन्जामा फसिसकेका हौं। अब कतैबाट निस्किने बाटो छ कि छैन? हाम्रो देश कतातिर जाँदैछ? यो देशको सत्तामा सधैँ हाली मुहाली गरेका दल, नेता अनि सत्तामा फर्किने दाउ रचिरहेका पूर्व राजालाई देशको भविष्य अब के हुन सक्छ भनेर विश्लेषण सुनाउनेछौँ, प्रश्न गर्नेछौँ, खबरदारी गर्नेछौँ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। माओवादी अध्यक्ष प्रचण्डको जोडबलमा बनेको समाजवादी मोर्चाले गणतन्त्रको पक्षमा बृहत प्रदर्शन गरेकै दिन राजावादीहरू पनि सडकमा ओर्लिए। संयोग नै मान्नुपर्छ, यी दुवै शक्तिलाई कुनै न कुनै रूपमा भारतको आशीर्वाद प्राप्त छ। यहाँलाई लाग्दैन जसले जे भने पनि एमालेका महासचिव शंकर पोखरेलले माओवादी सशस्त्र युद्धमा भारत र तत्कालीन राजाको संरक्षण थियो भनेर त्यसै भनेका होइनन् नि। पोखरेलको दावीलाई हामीले झुटो आरोप मात्र मान्न सक्दैनौँ। यो नै यथार्थ हो। सबैले बुझेको इतिहासको सम्झना मात्रै हो। 2062 सालमा माओवादीलाई 12 बुँदे बृहत शान्ति सम्झौतामा ल्याएको भारतले नै हो। नेपालमा राज संस्था नरुचाउने भारतीय काङ्ग्रेसकै पहलमा नेपालमा गणतन्त्र स्थापना गर्ने योजना तयार पारिएको हो। यसका लागि सोनिया गान्धीको विशेष रुचिमा भारतीय काङ्ग्रेसका प्रभावशाली नेता तथा पछि राष्ट्रपति समेत बनेका प्रणब मुखर्जीले पहल गरेका थिए। मुखर्जीले मर्नुभन्दा अगाडि लेखेको किताबमा समेत यो कुराको खुलासा गरेका छन्। केही भारतीय कूटनीतिज्ञहरूले समेत भारतले सशस्त्र द्वन्द्वको समयमा माओवादीका नेताहरूलाई आश्रय दिएको खुलासा गरेका छन्। भारत र नेपालको राजनीतिलाई नजिकबाट चिनेका हरेक व्यक्तिलाई यो कुरा थाहा छ, होइन त? 2062-63 को जनआन्दोलन सफल हुँदा भारतमा भारतीय काङ्ग्रेस सत्तामा थियो। 2072 सालमा संघीय गणतान्त्रिक नेपालको संविधान जारी हुँदा कट्टर हिन्दूवादी दल बीजेपी सत्तामा थियो र अहिले पनि छ। त्यो बेला बीजेपी नेपालका दल र भारत बीच भएको पुरानो अलिखित सम्झौता खारेज गर्न चाहन्थ्यो। नेपालमा राजा र हिन्दुत्वलाई जोगाइराख्न चाहन्थ्यो, तर होली वाइनको स्वाद चाखेका केही नेतासँगै अमेरिका र युरोपेली राष्ट्रहरूको चाहनामा नेपालमा राज संस्था र हिन्दू धर्मलाई मास्ने कार्य गरियो। त्यसबेला बीजेपी राजा नराखे पनि नेपालमा कम्तीमा हिन्दू राष्ट्र बनिरहोस् भन्ने चाहना राख्थ्यो। अहिले पनि नेपालको वर्तमान संविधानमा भारतको अरुचि त्यही कुरामा छ। अब एकपटक पुरानो कुरा सम्झेन कि जब राजा वीरेन्द्रको वंशनाश भयो त्यति बेला माओवादीका प्रभावशाली नेता बाबुराम भट्टराईले राजा वीरेन्द्रसँग केही कुरामा सहकार्य गरेको यथार्थ सार्वजनिक गरेका थिए। वीरेन्द्रको वंशनाश हुँदा चित्त दुखाएका थिए। हजारौं जनता मारिँदा चित्त नदुखाउने नेतालाई वीरेन्द्रको हत्यामा किन चित्त दुख्नु पर्यो? यसको पछाडि केही राज त लुकेकै थियो होला नि। यहाँलाई त्यस्तै लाग्दैन? अहिले माओवादीहरू सरकारको विरोध र गणतन्त्रको समर्थनमा सडकमा ओर्लिएका छन्। राजावादीहरू व्यवस्थाको विरोधमा र नेपाललाई हिन्दू अधिराज्य बनाउने माग लिएर सडकमा ओर्लिएका छन्। समाजवादी मोर्चा र राजावादीको माग फरक होला, तर दुवैलाई एउटै छिमेकीको साथ छ जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? यो देशमा कतै न कतै गलत राजनीति पाकिरहेको दुर्गन्ध महसुस भएको छ कि छैन? गणतन्त्रको समर्थन होस् वा विरोध, आखिर तातिने त सडक नै हो, अप्ठ्यारोमा पर्ने सरकार नै हो। अनि विरोधसँगै व्यवस्था विरोधी माहौल पनि बलियो हुँदै जान्छ भन्ने म जस्तै यहाँलाई लाग्छ कि लाग्दैन? अनि अहिले अप्रत्यक्ष रूपमा माओवादी र राजावादीको सहकार्य छ भने ठगुवा नगरे पनि महसुस गर्न त सकिन्छ होला नि, होइन त? अनि अर्को कुरा यहाँलाई थाहा होला कि नहोला, पूर्व राजाले झैं भारतले पनि नेपालमा राजावादी आन्दोलन हाँक्न कुनै पनि नेतालाई विश्वास गर्न सकेका थिएनन् र छैनन् पनि। अहिलेसम्म हिन्दुत्व र राजाको पक्षमा उभिएका कमल थापा हुन् वा राजेन्द्र लिङ्गदेनलाई पूर्व राजा र भारतले पत्याउन सकेका छैनन्। अनि भारत र पूर्व राजा दुवैको चाहना केही बुख्याँचाहरूले हिन्दू अधिराज्यको पक्षमा हुने आन्दोलनको नेतृत्व गरोस् भन्नेतिर ढल्किरहेको यहाँले महसुस गर्नुभएको छ कि छैन? अहिले दक्षिणी छिमेकीकै योजनामा पूर्व राजा नै राजावादी आन्दोलनको जस दलहरूलाई दिन चाहँदैनन् भन्ने यहाँले बुझ्नु भएको छ कि छैन? त्यसैले भोलि सत्ताको नेतृत्व गर्न नसक्ने कमजोर पात्रहरूलाई उनी आन्दोलनका लागि अगाडि सार्दैछन् जस्तो यहाँलाई लागिरहेको छ कि छैन? आन्दोलनको पूर्व सन्ध्यामा पूर्व राजासँग 1.5 घण्टा कानी खुसी गरेका दुर्गा प्रसाईलाई कुनै कारण बिना राजावादीको आन्दोलनको कमान्डर बनाएको त्यसै त होइन होला नि। अनि यस्तै कारणले नवराज सुवेदीलाई अगाडि सारिएको हो भन्ने पनि लाग्छ कि लाग्दैन? यस्ता बुख्याँचाहरूले हाँकेको आन्दोलन कदम कदाचित सफल भएर राज संस्था पुनर्स्थापना भयो भने पनि त्यसको सबै जस आफैले लिन पाउने स्वार्थ अहिले पनि पूर्व राजामा देखिन्छ। राज्य संयमित बनिरह्यो भने यस्ता बुख्याँचाहरूले हाँकेको आन्दोलन सफल हुनु र आकाश झर्नु एउटै कुरा हो जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? अनि यहाँलाई थाहा छ, त्यसैले राजावादीहरू दक्षिणी प्रभुकै चाहनामा सकेसम्म प्रचण्ड समेत आफ्नो आन्दोलनमा जोडियोन् भन्ने चाहिरहेका थिए र चाहिरहेका छन्। प्रचण्डको बचे खुसेको इमानले उनलाई तत्काल राजावादीको आन्दोलनमा सहयोग गर्न दिँदैन, धर्म सापेक्षताको वकालत गर्न दिँदैन। तर राज्यको दमनका कारण कदम कदाचित राजावादीको आन्दोलन सशक्त बन्यो भने जनताको चाहना भनेर आफ्नो राजनीतिक वादलाई फेर्न प्रचण्डले कुनै आइतबार कुर्छन् जस्तो मलाई लाग्दैन। अनि अहिले उनले उठाएको आन्दोलन सरकारलाई कमजोर बनाउने खेलको सुरुवात हो भनेर अनुमान गर्न सकिएला कि नसकिएला? अश्रु ग्यास र ढुङ्गा प्रहारबाट सडकमा एक थोपा पनि रगत बग्दा व्यवस्था नै कमजोर बन्ला कि नबन्ला? कतै यो राजावादी र भारतको त्यही चाहनाको सुरुवात हो भनेर मान्न सकिएला कि नसकिएला? अनि कदम कदाचित नेपाल हिन्दू र अधिराज्य बन्यो र त्यस बेला प्रचण्ड अन्तरिम प्रधानमन्त्री बने भने यहाँलाई आश्चर्य लाग्ला कि नलाग्ला? मलाई त रत्ती भर पनि आश्चर्य लाग्दैन, किनकि अहिलेको अवस्थामा भारतसँग घाँटी जोडिएका नेपाली राजनीतिमा प्रचण्ड जस्तो खाँटी नेता अर्को कोही छैन। अनि पजल जस्तो बनेको यो देशको राजनीतिको भविष्य यस्तै हुन्छ भनेर ठोकुवा गर्न नसके पनि केही अनुमान भने अवश्य लगाउन सकिन्छ। अहिले सडकमा ओर्लिएको निराश जनतालाई देखाएर यो सरकारले केही काम गर्न सकेन भन्ने आरोप लगाएर निराश जनतालाई खुसी बनाउने र समृद्ध नेपाल बनाउने भनेर सबैभन्दा पहिले केपी ओलीको सत्ता गिराउने काम हुनेछ अनि माओवादीकै सहयोगमा अर्को प्रधानमन्त्री चुनिनेछन्। सायद त्यो पात्र शेरबहादुर देउपा बन्न सक्छन्। अब चर्चा गरौँ, कदम कदाचित निराश जनताको बलमा राजावादी आन्दोलन सफलतातिर लम्कियो भने के होला? सबैभन्दा पहिले त संविधानलाई नै पङ्गु बनाइन्छ अनि दक्षिणी प्रभुको रुचिलाई मान्न तयार भए भने देउबा नै अन्यथा प्रचण्ड जस्ता पात्र यो देशका अन्तरिम प्रधानमन्त्री बन्नेछन् अथवा अर्को खिलराज तयार पारिनेछ। देश 2047 सालको संविधानमा कुनै पनि हालतमा फर्किनेवाला छैन अनि यो देश झनै अस्थिर बन्नेछ। अस्थिरतासँग खेल्न माहिर स्वदेशी विदेशी शक्ति फेरि हावी हुनेछन्। जनताको आशा थप निराशामा परिवर्तन हुनेछ। निराश जनताले फेरि एकपटक थाप्लोमा हात लगाउनु सिवाय केही गर्न सक्दैनन्। यी भए अनुमानका कुरा। तर बुझ्नुपर्ने अन्तिम सत्य के हो भने कुनै पनि राजनीतिक दलको नेतृत्वमा मात्र जनताको आन्दोलन सफल हुन्छ। अहिले पूर्व राजाले दललाई बाइपास गरेर बुख्याचाहरूलाई उचालेर कुनै पनि हालतमा आफ्नो अभिष्ट पूरा गर्न सक्दैनन्।
पूर्व राजाले निर्मल निवासमा बसेर गरिरहेको एकपछि अर्को आत्मघाती निर्णयले उनलाई फेरि असफल बनाउने पक्का छ। उनका बुख्याचाहरूकै कारण उनी असफल हुने पक्का छ, किनकि अहिले सडकमा निस्किएका र निकालिएका भिडसँग छिटपुट भिडन्त गर्ने बाहेक यो आन्दोलनलाई निरन्तरता दिने कुनै ऊर्जा छैन, नेतृत्व छैन, नेता छैनन्। त्यसैले शाही कु गरेर पहिलो पटक असफल हुँदा 17 वर्ष अघि नारायणहिटी छाडेका पूर्व राजाले अब असफल हुँदा धेरै कुरा गुमाउन सक्छन्, धेरै कुरा छाड्नुपर्ने हुन सक्छ। यो देशले नै उनलाई फेरि काखी च्याप्ला कि नच्याप्ला, यस्ता धेरै कुरा छन् उनले बेलैमा सोच्नुपर्ने होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। जय जनता, जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोका विषय उठान गर्छौं, मनका भावना पोख्छौं, प्रश्न सोध्छौं, खबरदारी गर्छौं। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब, लाइक र बेल आइकनमा क्लिक गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउनुहोला। हस् त अहिलेलाई यति मात्र भनौँ। जय जनता।